नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। आजको यस भिडियोमा हजुरहरू समक्ष कुरा गर्नेछु यो गुलाबको बारेमा। गुलाबलाई हामीले कस्तो ठाउँमा राख्नुपर्ने अनि कस्तो फर्टिलाइजरहरू अहिले दिनुपर्ने, यही विषयमा हजुरहरू समक्ष कुरा गर्नेछु। साथै म फर्टिलाइजरहरू पनि दिनेछु मेरो रोज प्लान्टलाई। अनि हेर्नुहोस् त, मेरो गुलाबमा चाहिँ यसरी मजाले फुलहरू पनि फुलिरहेको छ। अहिले पनि मैले हजुरहरूलाई केही अगाडि देखाएको थिएँ, मेरो रोज प्लान्ट एकदमै सुकिसकेको थियो धेरै गर्मी भएकोले गर्दाखेरि। तर अहिले त्यो प्लान्टहरू एकदमै हेल्दीसँग ग्रोथ भइरहेको छ। हामीले स्याहार सुसार राम्रोसँगले गऱ्यौँ भने चाहिँ हाम्रो प्लान्टहरूलाई हामी बचाएर राख्न सक्छौँ। अनि कस्तो ठाउँमा राख्नुपर्ने, कहिले कस्तो फर्टिलाइजर दिनुपर्ने, कहिले कस्तो लोकेसनमा राख्नुपर्ने सम्पूर्ण जानकारी चाहिँ हामीलाई हुन अति आवश्यक हुन्छ साथीहरू। यसैले हामीले सबै प्लान्टहरूलाई एउटै ठाउँमा सधैँभरि राखिरहनु हुँदैन, त्यसलाई प्लेसहरू पनि चेन्ज गरिरहनुपर्छ अनि फर्टिलाइजरहरू पनि बेला बेलामा हालिरहनुपर्छ राम्रो ग्रोथको लागि। हेर्नुहोस् त, मेरो यो रोज प्लान्टमा मजाले फुलहरू फुलिरहेको छ। अहिले पनि यसरी मजाले सानो सानो भए पनि मजाले फुलहरू फुलिरहेको छ। तर यसको सिजनमा एकदमै राम्रोसँगले फुल फुल्छ। अनि अहिले चाहिँ म केही फर्टिलाइजरहरू पनि हालिदिन्छु। साथै कतिवटा पानी धेरै भएकोले सुकी पनि रहेको हाँगाहरू पनि छ, त्यसलाई काटछाट पनि गरिदिन्छु। अनि सुकेको पत्ताहरू मैले पहिला मल्चिङ गरिदिएको थिएँ, त्यसलाई पनि अब निकालिदिने बेला पनि भइसक्यो या अझै ढिला पनि भइसक्यो, त्यस्तो हामीले निकालिदिइरहनुपर्छ। किनभने अहिले चाहिँ पानीहरू धेरै परेकोले गर्दाखेरि फङ्गसहरू लाग्न सक्छ। त्यसैबाट साथीहरू हेर्नुहोस् त, मेरो यो गुलाब चाहिँ हाइब्रिड होइन, मैले यो ग्राफ्टेड गुलाब होइन, यो चाहिँ मैले कटिङ ल्याएर लगाएको हो, देशी रोज हो, एकदमै अग्लो हाइट हुन्छ। मैले यसलाई कटिङ पनि गरिदिएको थिएँ, प्रुनिङ पनि गरिदिएको थिएँ भनौँ, तर पनि फेरि मजाले ग्रोथ भइरहेको छ। अनि हेर्नुहोस् त, अरू पनि मेरो प्लान्टहरूमा यसरी ग्रोथ चाहिँ एकदमै राम्रोसँगले भइरहेको छ। नयाँ सुट्सहरू एकदमै धेरै निस्किरहेको छ, सबै ब्रान्चहरूमा नै नयाँ नयाँ यसरी सुट्सहरू निस्किरहेको छ। अनि एक दुईवटा सानो सानो भए पनि कोपिलाहरू पनि लागिरहेको छ। यसैले हामीले फर्टिलाइजरहरू चाहिँ दिइरहनुपर्छ रोज प्लान्टहरूलाई पनि। यदि हजुरहरूकोतिर पनि पानीहरू पर्दैछ भने रोज प्लान्टलाई पानीमा पनि मजाले भिजाउँदा हुन्छ साथीहरू। तर एकदमै धेरै पानीमा सधैँभरि राखिरहनु चाहिँ हुँदैन। मैले चाहिँ कहिलेकाहीँ भिजाउने गर्छु, कहिलेकाहीँ साइडमा ल्याइदिन्छु, यसरी राख्दैछु। र मेरो रोजहरू सबै हेल्दी नै भइरहेको छ, अहिले चाहिँ राम्रोसँगले ग्रोथ भइरहेको छ। अनि कतिवटा चाहिँ धेरै पानी भएकोले गर्दा हाँगाहरू पनि सुकेको जस्तो पनि भइरहेको छ। पानीले खराब पनि हुन्छ नि त धेरै पानी पर्दा पर्दा, त्यस्तो हाँगाहरूलाई चाहिँ हामीले हटाइ पनि दिनुपर्छ। अनि हेर्नुहोस् त, सबैमा नयाँ सुट्सहरू चाहिँ यसरी आइरहेको छ, मजाले राम्रोसँगले सुट्सहरू आइरहेको छ। अनि सबैभन्दा पहिला चाहिँ हामीले यसको माटोहरू चलाइदिनुपर्छ। हामीले जहिले पनि फर्टिलाइजरहरू दिन्छौँ, फर्टिलाइजर दिनु अघि चाहिँ यसरी माटोहरू सबै गुडाइ गरिदिनु एकदमै जरुरी हुन्छ साथीहरू। हेर्नुहोस् न, मेरोमा पानी धेरै परेकोले मैले अलिकति साइडमै राखेको हो, तर पनि छर्के पानीहरूले भेट्छ र पनि यसैले गर्दाखेरि मेरो यो गमलाको माटोहरू पनि यसरी गिलो छ। अनि यस्तै गिलोमा भए पनि म फर्टिलाइजर चाहिँ आज दिनेछु मेरो रोजको प्लान्टहरूलाई। यसरी सबै म चाहिँ गुडाइ चाहिँ गरिदिन्छु पहिला चाहिँ। जहिले पनि म फर्टिलाइजरहरू दिन्छु जुनै प्लान्टलाई पनि यसरी मजाले गुडाइ गरिदिने गर्दछु। अनि यसरी सुकेको पत्ताहरू, यो सुकेको पत्करहरू पनि जति छ यो पनि हटाइदिनुपर्छ अहिले चाहिँ। यसैबाट अब रेनी सिजनमा चाहिँ फङ्गसहरू लाग्ने गर्दछ र हाम्रो प्लान्टहरू फङ्गसले गर्दाखेरि खराब पनि हुन्छ, सुक्छ अनि मर्छ पनि हाम्रो प्लान्टहरू। अनि यसरी हेर्नुहोस् त, सुकेको भागहरू पनि छ कतिवटा, यस्तो चाहिँ मैले हटाइ पनि दिँदैछु। यसरी हटाइ पनि दिनुपर्छ साथीहरू। अनि धेरै काटछाट चाहिँ गर्नु हुँदैन अहिले रोजको प्लान्टहरूलाई हामीले, जस्तै प्रुनिङहरू चाहिँ त्यति गर्नु हुँदैन अहिले चाहिँ। तर पनि हजुरहरूले अलिअलि सफ्ट प्रुनिङ चाहिँ गर्नु सक्नुहुन्छ अनि कटिङहरू पनि लगाउन सक्नुहुन्छ। कटिङहरू लगाउनु भयो भने चाहिँ अहिले राम्रोसँगले सर्ने गर्दछ। रेनी सिजनमा एकदमै राम्रोसँगले सर्छ गुलाबको पनि कटिङहरू। अनि यो सबै मेरो प्लान्टहरू चाहिँ अहिले हेल्दी नै छ। साथै मेरो प्लान्टरहरू चाहिँ हेर्नु सक्नुहुँदैछ, सबै मेरो वेल ड्रेनिङ पटिङ सोइलमा लगाएको छु। यसरी हामीले बालुवाको मात्रा चाहिँ अलिकति ज्यादै भएको माटो मिश्रणमा चाहिँ हामीले गुलाबको प्लान्टहरू लगाउनुपर्छ। मेरोतिर चाहिँ एकदमै क्ले टाइपको कालो माटो छ, क्ले टाइपको माटो छ, त्यस्तो माटोमा चाहिँ एकदमै खराब हुने गर्दछ प्लान्टहरू। त्यसैले म चाहिँ बालुवा प्रायै मिसाइदिन्छु।
अनि हेर्नुहोस् त, मेरो यो प्लान्टरमा चाहिँ यसरी सुकेको पत्ताहरू मैले लगाइदिएको थिएँ पहिला, यो पनि म अहिले हटाइदिन्छु किनभने यो मेरो प्लान्ट निकै खराब पनि भइसकेको थियो नि त एकपल्ट, त्यही भएर मैले यसरी पत्ताहरूले चाहिँ मल्चिङ गरिदिएको थिएँ धेरै गरम हुँदाखेरि चाहिँ। तर अहिले चाहिँ अब पानीहरू धेरै परिरहेको छ नि त, एकदमै बर्खाको मध्य बर्खा भइरहेको छ, एकदमै धेरै पानीहरू परिरहेको छ हाम्रोतिर, यसैले सबै हटाइदिन्छु। यसबाट फेरि हाम्रो प्लान्टहरूलाई फङ्गसहरू पनि लाग्छ साथीहरू। हेर्नुहोस् त, मैले चाहिँ यो सबै मेरो प्लान्टरहरूलाई चाहिँ गुडाइ गरिदिएँ। रोजको प्लान्टहरू चाहिँ मेरो अरू पनि छ, अरूहरूलाई चाहिँ म पछि गरिदिनेछु। अहिले चाहिँ हजुरहरू समक्ष यति रोज प्लान्टहरू देखाउँदैछु। अनि यसमा चाहिँ म आज यो डिएपीको दानाहरू चाहिँ प्रयोग गर्नेछु। हेर्नुहोस् त, डिएपी हाम्रो प्लान्टहरूको लागि एकदमै राम्रो फर्टिलाइजर हो, तर यो चाहिँ अर्ग्यानिक डिएपी हो, एनपिके रिच फर्टिलाइजर हो साथीहरू, बायो अर्ग्यानिक डिएपी हेर्न सक्नुहुँदैछ। अर्ग्यानिक डिएपी 100% अर्ग्यानिक डिएपी छ यो। यसलाई चाहिँ म आज मेरो प्लान्टहरूमा दिनेछु। अनि यो प्लान्टहरूको लागि चाहिँ यो फर्टिलाइजर एकदमै राम्रो हुन्छ। हजुरहरूको यत्रै ठुलो 10 इन्चको गमलाहरू छ भने हजुरहरूले पनि 8-10 दाना दिँदाखेरि हुन्छ। मैले चाहिँ यो फर्टिलाइजर मेरो यो सबै प्लान्टहरूलाई 8-10 दाना गरेर चाहिँ यो गमलाको वरिपरि हालिदिनेछु साथीहरू। त्यस्तो धेरै पनि दिँदिनँ, अनि तर 8-10 दाना, यो मेरो 10 इन्च, कोही कोही 12 इन्चको गमलाहरू छ, यसैले गर्दाखेरि म 8-10 दाना दिइरहेको छु। अनि यसलाई पनि मैले एकदमै साइडमा लगाइदिएको छु। प्लान्ट मेरो यो प्लान्टको फेदमा लगाएको छुइनँ, हेर्नुहोस् त, प्लान्टदेखि चाहिँ अलिकति टाढो गमलाको साइडमा लगाइदिइरहेको छु। हुन चाहिँ यो अर्ग्यानिक डिएपी हो, तर पनि मैले अलिकति टाढै लगाइदिइरहेको छु। अनि यसरी हल्का माटोले छोपिदिँदैछु। यो दानाहरू दिइसकेपछि चाहिँ म पानी पनि दिने छुइनँ, किनभने पानीहरू परिरहेको छ, छर्के पानीहरूले भिज्छ नै मेरो यो प्लान्टहरूलाई। अनि अहिले पनि मेरो यो प्लान्टको माटोहरू भनौँ, प्लान्टरहरू अलिकति भिजिरहेकै छ साथीहरू। पानी यति धेरै परिरहेको छ, यति धेरै परिरहेको छ, प्लान्टहरू कतिवटा त पानी धेरै भएर खराब पनि भइसकेको छ। यस्तो धेरै पानीहरू परिरहेको छ मेरोतिर। हजुरहरूकोतिर के कतिको पानीहरू पर्दैछ अवश्य कमेन्टमा लेख्नुहोस् होला। अनि यसरी नै हजुरहरूले पनि गुलाबको प्लान्टहरू छ भनेदेखि यसरी नै स्याहार्नुहोस्। अब अलिक दिनपछि एकदमै राम्रोसँगले फुल फुल्नेछ गुलाबमा। हाम्रोतिर चाहिँ अलिकति चिसो हुन थालिसकेपछि विन्टरको टाइममा एकदमै राम्रोसँगले फुल फुल्ने गर्दछ। यसैले अहिलेबाटै हजुरहरूले पनि रोज प्लान्टलाई अलिकति केयर गर्नुभयो भने एकदमै राम्रोसँगले फुलहरू फुल्छ। तर हजुरहरूकोतिर गरम छ धेरै भने चाहिँ अर्ग्यानिक डिएपी त दिँदा हुन्छ, तर केमिकल डिएपी चाहिँ हजुरहरूले प्रयोग नगर्नुहोस्। केमिकल डिएपी चाहिँ अलिकति गरम फर्टिलाइजर हो अनि रोज प्लान्टहरू गरमले गर्दाखेरि खराब पनि हुनसक्छ। यसैले हजुरहरूले त्यो चाहिँ ध्यानमा राख्नुहोस् होला। अनि हाम्रोतिर चाहिँ पानी परेकोले गर्दाखेरि टेम्परेचर अलिकति कम्ती नै छ साथीहरू। यसैले मैले यो डिएपीको दाना चाहिँ 8 देखि 10 दाना प्रत्येक प्लान्टरमा लगाइदिएको छु, प्लान्टरको वरिपरि लगाइदिएको छु। अनि मेरो प्लान्टहरू एकदमै राम्रोसँगले ग्रोथ पनि भइरहेको छ। अहिले चाहिँ फ्लावरिङ पनि गरिरहेछ, कतिवटामा कोपिलाहरू पनि लागिरहेको छ, हेर्नु सक्नुहुँदैछ। आउँदो दिनमा पनि मेरो यो प्लान्टहरू एकदमै हेल्दी भएर ग्रोथ हुन्छ। अनि यो फर्टिलाइजरको प्रयोग गरिसकेपछि मेरो प्लान्टहरूमा कस्तो रिजल्टहरू आउनेछ म हजुरहरू समक्ष अवश्य भिडियो बनाएर सेयर गर्नेछु। यसैले हजुरहरूले पनि यो फर्टिलाइजरहरू अहिले रोज प्लान्टहरूमा दिनु सक्नुहुन्छ या हजुरहरूले पनि यसरी नै स्याहार सुसार गर्नु सक्नुहुन्छ आफ्नो प्लान्टहरूलाई र आउँदो दिनमा धेरै फुलहरू फुलाउन सक्नुहुन्छ। हेर्नुहोस् त, मेरो यो प्लान्टहरू सबै यसरी हेल्दी भएर बसिरहेको छ। अनि म यसलाई चाहिँ मेरो यो साइडमा नै राखिदिनेछु, डाइरेक्ट पानीले भेट्ने ठाउँमा चाहिँ राख्दिनँ साथीहरू। मेरो फुलबारी च्यानलसँग जोडेर बस्नुहोस् होला। ह्याप्पी।